नमस्ते साथीहरू, आजको भिडियोमा हामी स्टाफ नर्सको बारेमा कुरो गर्नेछौँ। स्टाफ नर्स पढ्नको लागि हामीलाई कति मिनिमम क्वालिफिकेसन चाहिन्छ र हामी यसमा फुल स्कलरसिप कसरी पाउन सक्छौँ अथवा पेइङमा कसरी एडमिसन गराउन सक्छौँ अथवा फुल स्कलरसिपको कतिवटा सिट छ नेपालभरिमा र तपाईँ बसेको प्रदेशमा कुन कुन कलेजमा स्टाफ नर्सको पढाइ हुन्छ र पेइङको कतिवटा सिट छ, यसमा हामीलाई बिना इन्ट्रान्सको कुन तरिकाले सिलेक्सन गरिन्छ, पेइङको कति फी हो, यसमा फुल स्कलरसिपमा फारम अप्लाई गर्नको लागि के के प्रक्रियाबाट हामीले जानुपर्ने हुन्छ, कुन कुन डकुमेन्ट हामी सबमिट गऱ्यौँ भने हामीलाई फुल स्कलरसिपमा नाम निस्किने चान्स एकदम हाई हुन्छ, यसको फ्युचरमा तपाईँले स्टाफ नर्स पढिसके पछाडि के के स्कोप हुनसक्छ, अर्थात् स्टाफ नर्सको बारेमा सम्पूर्ण जानकारी आजको भिडियोमा पाउनुहुनेछ। त्यही भएर तपाईँहरू अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। अब हामी स्टाफ नर्सको बारेमा सिम्पल जानकारी बुझौँ। यो पिसिएल नर्सिङ पनि भनिन्छ यसलाई र रजिस्टर्ड नर्स पनि भनिन्छ। यो 3 वर्षको कोर्स हो र यो पढ्नको लागि तपाईँले एसई अथवा एसएलसी पास गरेको हुनुपर्छ। अर्थात् पहिला जतिखेर एसएलसी हुन्थ्यो त्यतिखेर एसएलसी दिनुभएको छ र बिचमा ग्याप भए पनि तपाईँ यसमा फारम भर्न पाउनुहुनेछ। अर्थात् तपाईँ प्लस 2 गरिसक्नु भएको छ अर्को अर्को फिल्ड लिएर, तैपनि तपाईँ यसमा फारम भर्न पाउनुहुनेछ। र फारम भर्ने बेलामा तपाईँ एसई अथवा एसएलसीकै डकुमेन्ट भरेर पनि यसमा फारम भरेर एडमिसन लिन सक्नुहुनेछ। अब हामीलाई सबैभन्दा पहिला हामी बुझौँ स्टाफ नर्स पढिसके पछाडि फ्युचरमा के के स्कोप छ त हाम्रो। अब यसमा हामी अलिकति डिटेली कुरो गरौँ। सबैभन्दा पहिला अप्सन छ हामीसँग, हामी वर्क गर्न सक्छौँ। अब वर्कमा हामीलाई के छ भने अब यसमा तपाईँ सरकारी जागिरतिर पनि प्रिपेयर गरेर जान सक्नुहुनेछ, लोकसेवातिर, र तपाईँ प्राइभेट पनि जब गर्न सक्नुहुनेछ। र अर्को हुनसक्छ तपाईँको फिल्ड, यस पछाडि यो पिसिएल नर्सिङ अथवा यो स्टाफ नर्स पढिसके पछाडि तपाईँ फर्दर स्टडी गर्नुहुन्छ। अब यसमा वर्क गर्नुहुन्छ भने सबैभन्दा पहिला अप्सनको बारेमा कुरो गरौँ, लोकसेवा। अब यसमा के छ भने 7वटा प्रदेशमा हरेक वर्ष तपाईँले स्टाफ नर्स जसले पाँचौँ तहमा भ्याकेन्सी आउँछ र स्टाफ नर्समा तपाईँले फारम भर्न पाउनुहुनेछ। र तपाईँ स्टाफ नर्स गर्नु भएको छ भने तपाईँ अनमीमा पनि अप्लाई गर्न पाउनुहुनेछ। त्यही भएर तपाईँ लोकसेवातिर जानुभयो भने हरेक प्रदेशको हरेक साल भ्याकेन्सी आउँछ, त्यस पछाडि सङ्घीय सरकारको भ्याकेन्सी आउँछ, त्यस पछाडि जति पनि संस्थानहरू छ त्यो संस्थानहरूको भ्याकेन्सी आउँछ, त्यस पछाडि तपाईँहरूको स्थानीय तहमा भ्याकेन्सी आउँछ, त्यस पछाडि गरेर तपाईँहरू जति पनि हस्पिटलहरू हेर्न सक्नुहुनेछ त्यो हरेक हस्पिटलमा एकदम धेरै सङ्ख्यामा तपाईँको भ्याकेन्सीहरू आइराखेको हुन्छ। त्यस पछाडि आजभोलि त्यो स्कुल नर्स भनेर पनि हरेक स्कुलमा त्यसको भ्याकेन्सी आउँछ र त्यो सबै सरकारी र प्राइभेट सेक्टर गरेर त्यस पछाडि एनजिओमा, आइएनजिओहरूमा त्यो सबैमा राम्रो भ्याकेन्सीहरू आउँछ। त्यही भएर एकदम डिमान्डिङ यो स्टाफ नर्सको कोर्सको चाहिँ डिमान्डिङ कोर्स हो। त्यही भएर तपाईँ सरकारीतिर पछि पढिसके पछाडि वर्ककोमा तपाईँ लोकसेवा पास गरेर अथवा प्राइभेट जागिर गर्न पाउनुहुनेछ। त्यस पछाडि तपाईँ कामकै लागि फोरेन पनि जान पाउनुहुनेछ। अब अरू फिल्डमा तपाईँ जानुभयो भने अलिकति तपाईँले पैसा लाग्ला, तर स्टाफ नर्स गरिसके पछाडि तपाईँ फोरेन जान खोज्नुभयो भने त्यस्तो केसमा युएसएले, इजरायलले भर्खरै अस्ति इजरायलले 300 जनाको भ्याकेन्सी खोलेको थियो, त्यसपछि युएसएले पनि भ्याकेन्सी खोलेको थियो, त्यसपछि युकेले पनि नोटिस दिएको थियो, अस्ट्रेलियाको पनि भ्याकेन्सी आएको थियो। र यिनीहरूमा तपाईँहरूले ल्याङ्ग्वेज क्लियर गरेर आफ्नो पैसा नतिरिकनै उतैबाट टिकट आउँछ र तपाईँको त्यहाँ गएर मन्थली एराउन्ड मिनिमम पनि 2 लाख जति स्यालेरीमा तपाईँले यहाँबाट खालि तपाईँले सिलेक्सन एउटा इन्टरभ्यू जस्तो दिनुपर्ने हुन्छ र त्यस्तोमा सिलेक्सन भएर तपाईँ फ्रीमै जान पाउनुहुनेछ। त्यसको लागि पनि तपाईँसँग एकदम अप्सन हुन्छ। अरू फिल्डभन्दा पनि स्टाफ नर्स गर्नुभयो भने धेरै अप्सन पाउनुहुनेछ फोरेन जानको लागि। त्यस्तै गरेर फर्दर तपाईँ स्टडी गर्नुभयो भने तपाईँ यसमा के छ भने बिएनएस हुन्छ। तपाईँ पिसिएल नर्सिङ गरिसके पछाडि ब्याचलर गर्नुभयो भने यो भनेको तपाईँको बिएनएस पढ्नुपर्ने हुन्छ, किनभने स्टाफ नर्स भनेको प्लस 2 सरहको हाम्रो पढाइ हो। तपाईँ प्लस 2 गर्नुहुन्छ भने बिएससी नर्सिङ गर्नुपर्ने हुन्छ ब्याचलरमा, र स्टाफ नर्स गर्नुभयो भने बिएनएस गर्नुपर्ने हुन्छ। अब यसमा प्लस 2 गरेर तपाईँ बिएससी नर्सिङ गर्नुभयो भने प्लस 2 को 2 साल भयो र बिएससी नर्सिङको 4 साल गरेर 6 साल भयो, र स्टाफ नर्स गर्नुभयो भने 3 साल र 3 साल बिएनएसको हुन्छ। जम्मा 6 सालमै तपाईँले स्टाफ नर्स पनि पढ्न पाउनुहुनेछ। तर के अप्सन छ भने तपाईँ स्टाफ नर्सपछि काम पनि गरेर पढ्न पाउनुहुनेछ। र नेपालमा बिएनएसको कोर्स तपाईँको 3 सालको हुन्छ र तपाईँ स्टाफ नर्स पढिसके पछाडि जब फेरि तपाईँले कोमन इन्ट्रान्स दिनुहुन्छ बिएनएसमा तपाईँले स्टाफ नर्सकै पढेकै क्वेसनहरू आउँछ, तपाईँले प्लस 2 को सिलेबसबाट आउने होइन। त्यही भएर बिएससी नर्सिङ जानुभयो भने प्लस 2 गरेर जानुपर्ने हुन्छ, त्यसको लागि तपाईँले प्लस 2 को बेसिसमा क्वेसन आउँछ। र स्टाफ नर्सपछि तपाईँ ब्याचलर गर्नुहुन्छ त्यसमा बिएनएस गर्नुपर्ने हुन्छ, जसमा तपाईँ इन्ट्रान्सको जति पनि प्याटर्नहरू छ त्यो सबैको बारेमा अलरेडी हामी भिडियो बनाइसकेका छौँ। त्यो भिडियो पनि तल डिस्क्रिप्सनमा छ, हेर्न सक्नुहुनेछ कसरी त्यो बिएनएस पनि फ्री स्कलरसिपमा पढ्न सक्नुहुनेछ भनेर टपिकमा भिडियो राखिरहेछ। त्यस पछाडि तपाईँहरूले बिएनएस गर्नुभयो भने 3 सालको कोर्स आउँछ र त्यो 3 साल कोर्समा तपाईँ काम गर्दै पढ्न पाउनुहुनेछ। त्यही भएर एक हिसाबले डिपेन्डेन्ट पनि तपाईँ अरूमाथि हुनु परेन र फोरेन गएर पढ्नुभयो भने तपाईँ अझै पनि यो 2 सालको टपअप कोर्सहरू पनि हुन्छ, 1 सालको पनि हुन्छ। र तपाईँ अरू फिल्डबाट जानुभयो भने त्यसरी टपअप कोर्स पाउनुहुन्न। त्यही भएर तपाईँ नर्सिङ गर्नुभएको छ, स्टाफ नर्स गर्नुभएको छ भने तपाईँ फरेन पनि जानलाई, पढ्न जानको लागि पनि एकदमै इजी हुन्छ तपाईँहरूलाई, किनभने 1 सालको कोर्स तपाईँ सर्टेन टाइममै कम्प्लिट गरेर त्यहाँ लाइसेन्स लिएर काम गर्न पाउनुहुनेछ। र नेपालकै लाइसेन्सको बेसिसमा पनि तपाईँ त्यहाँ केही दिनसम्म, केही टाइमसम्म अथवा अलिकति तल पदमा पनि तपाईँले काम गर्न पाउनुहुनेछ र जब पनि मजाले तपाईँ पाउन सक्नुहुनेछ। त्यस पछाडि छ हामीलाई अब यो बिएनएस। अब प्लस टू गरेर तपाईँ गर्नुभयो भने, बिएससी नर्सिङ गर्नुभयो भने हेर्न सक्नुहुनेछ 10,36,000 फी तिर्नुपर्ने हुन्छ भने नेपालमा। र तपाईँ यदि पिसिएल नर्सिङ गरेर हेर्न सक्नुहुनेछ यहाँ बिएनएस भनेर यो 11 नम्बर सिरियल नम्बरमा छ, 11 नम्बरमा छ बिएनएस। यसमा तपाईँले 5,18,000मै पढ्न पाउनुहुनेछ। अर्थात् यसमा 10 लाख भयो र यसमा 5,18,000 भयो, मतलब आधी फी मात्रै लाग्छ। त्यही भएर तपाईँ बिएससी नर्सिङ गर्नुभन्दा पनि तपाईँलाई पिसिएल नर्सिङ गरेर पछि जब बिएनएस गर्नुहुन्छ त्यतिखेर पनि तपाईँलाई फी कम लाग्छ र त्यतिखेर पनि तपाईँ पढ्दाखेरि आफै काम गरेर पनि पढ्न पाउनुहुनेछ। र हरेक कुरो तपाईँले पिसिएल नर्सिङमै पढेर जानुहुन्छ भने ब्याचलर तपाईँको लागि इजी पनि हुनसक्छ। त्यही भएर पनि तपाईँ स्टाफ नर्स फलो गर्नुभयो भने पछिको लागि पनि तपाईँलाई एकदमै इजी हुन्छ ब्याचलरमा पनि। त्यस पछाडि तपाईँलाई अप्सन हुनसक्छ यो स्टाफ नर्स पछि हामी अब यो तिनवटा अप्सन हेऱ्यौँ, लोकसेवा भयो, फोरेन भयो, फोरेन स्टडी भयो अथवा फोरेन वर्क भयो, त्यसपछि बिएनएसै गर्नुभयो भने पनि तपाईँ अप्सन राम्रो पाउनुहुनेछ। अब यसमा सबैभन्दा बेसिक कुरो बुझौँ, यसमा हामीलाई इन्ट्रान्स फारम भर्नको लागि के के चाहिन्छ, किनभने इन्ट्रान्स त्यसमा हुँदैन। इन्ट्रान्स नभए पनि यसमा हामीलाई इन्ट्रान्सको सेलेक्सनको लागि एउटा सेलेक्सन प्रक्रिया हुन्छ, त्यसमा हामीलाई इन्ट्रान्सको लागि मतलब इन्ट्रान्स नभनौँ यसलाई, एडमिसनको लागि एउटा फारम भर्नुपर्ने हुन्छ। र यसमा हामीलाई यो फारम भरिसके पछाडि त्यस पछाडि हाम्रो कुन कलेजमा हामी अप्लाई गरेको हो त्यो कलेजको लिस्ट आउँछ र त्यो कलेजमा तपाईँको नाम छ भने डाइरेक्ट गएर तपाईँ एडमिसन गराउन सक्नुहुनेछ। र फ्री स्कलरसिपमा अप्लाई गर्नुभएको छ भने तपाईँ फ्री स्कलरसिपमै पढ्न पाउनुहुनेछ। अब यसमा इनिसियल रूपमा बुझौँ, एसई अथवा एसएलसी मात्रै हामीले चाहिन्छ, त्यही भएर एसई अथवा एसएलसीमा कति मार्क आएको हुनुपर्छ। यदि तपाईँहरू एसईई भन्दा पहिला जुन एसएलसी हुन्थ्यो एसएलसी दिनुभएको हो भने त्यस्तो केसेसमा तपाईँहरूलाई अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषय लिएर पढेको हुनुपर्छ। र टोटलमा तपाईँको यदि टोटलमा 45% अथवा योभन्दा बढी मार्क आएको छ भने यसमा अप्लाई गर्न पाउनुहुनेछ। र साथसाथै यो अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजी जुन सब्जेक्ट छ यो तिनवटा सब्जेक्टमा तपाईँको सेकेन्ड डिभिजन एटलिस्ट mark आएको हुनुपर्छ। यो भनेको हाम्रो एसई अथवा एसई भन्दा पनि एसएलसीको लागि हो भने त्यस पछाडि एसई दिनुभएको छ भने तल हेर्न सक्नुहुनेछ। यसमा पनि तपाईँ अङ्ग्रेजी, गणित र विज्ञान विषय लिएर पढेकै हुनुपर्छ र तपाईँ जिपिएमा एसई दिनुभएको हो भने 2.0 जिपिए एटलिस्ट ल्याएर पास गरेको हुनुपर्छ र तपाईँ यति ल्याउनु भएको छ भने यसमा तपाईँ एडमिसनको फारम भर्न पाउनुहुनेछ। र तपाईँको यो जुन तिनवटा सब्जेक्ट दिएको छ, अनिवार्य गणित, अनिवार्य अङ्ग्रेजी र अनिवार्य विज्ञान, यो तिनवटा सब्जेक्टमा पनि एटलिस्ट 2.0 जिपिए लिएर पास गरेको हुनुपर्छ। र तपाईँ पहिला अथवा अहिले कुनै पनि बेला तपाईँ प्री डिप्लोमा गर्नुभएको छ अथवा प्राविधिक एसएलसी गर्नुभएको छ भने त्यस्तो केसमा 68.33% लिएर पास गर्नुभएको छ भने यसमा तपाईँले फारम एडमिसनको लागि फारम भर्न पाउनुहुनेछ। त्यही भएर यसमा हामी के क्लियर हुँदा हुन्छ भने यसमा हामीलाई इन्ट्रान्स अब हुँदैन। यसमा सिलेक्सन क्राइटेरियाको बारेमा अब हामी एकछिनमा डिस्कस गर्नेछौँ, त्यो हिसाबले जानुपर्ने हुन्छ। हामी सिधै फारम भर्ने र त्यस पछाडि हामीलाई लिस्ट आउँछ, त्यसपछि एडमिसन गराउने। अब सरकारीबाट पढ्नुभएको छ, प्राइभेटबाट पढ्नुभएको छ भने अझै के के क्राइटेरिया फलो गर्नुपर्छ एडमिसनको लागि त्यो अघि हामी डिस्कस गर्छौँ। अब हामी बुझौँ सबैभन्दा पहिला पिसिएल नर्सिङमा टोटल कतिवटा सिट छ र यसमा फुल स्कलरसिप र पेइङको बारेमा। फुल स्कलरसिपमा टोटल नेपालमा 186वटा सिटहरू छ र पेइङको लागि लगभग 2000 जति सिटहरू छ। अब यसमा फुल स्कलरसिपमा पनि अप्लाई गर्न पाउनुभयो र पेइङमा पनि अप्लाई गर्न पाउनुभयो। अब सबैभन्दा सुरुमा बुझौँ हामी यसमा कसैलाई पेइङमा पढ्न मन लागेको छ भने कति पैसा तिर्नुपर्छ त। अब यसमा तपाईँले एडमिसनको टाइममा यसमा हेर्न सक्नुहुनेछ, फर्स्ट इन्स्टलमेन्ट भनेको फर्स्ट इयरमा भयो, सेकेन्ड इन्स्टलमेन्ट भनेको सेकेन्ड इयरमा भयो, थर्ड इन्स्टलमेन्ट थर्ड इयरमा भयो। र यसमा फर्स्ट जुन एडमिसनको टाइम हो त्यतिखेर तपाईँलाई 2,49,690 रुपियाँ तिर्नुपर्छ। त्यसपछि सेकेन्ड इयरमा 1,87,270 र थर्ड इयरमा 1,87,270 गरेर टोटल 6,24,230 रुपियाँ पेइङबाट पढ्नुभयो भने तिर्नुपर्ने हुन्छ। र त्यस पछाडि अब हामी कुरो गरौँ फुल स्कलरसिपको बारेमा। अब हेर्न सक्नुहुनेछ यसमा यो कोशी प्रदेशमा लगभग 33वटा फ्री स्कलरसिपको सिट छ भने मध्य प्रदेशमा 54वटा फ्री स्कलरसिपको सिट छ। त्यस्तै गरेर बागमती प्रदेशमा 63वटा फुल स्कलरसिपको सिट छ भने गण्डकी प्रदेशमा 12वटा फुल स्कलरसिपको सिट छ, लुम्बिनी प्रदेशमा 15वटा फुल स्कलरसिपको सिट छ भने कर्णालीमा 3वटा र सुदूरपश्चिममा 6वटा गरेर टोटल नेपालभरिमा 186वटा फुल स्कलरसिपको सिटहरू रहेको छ। अब यसमा तपाईँले यो जुन हाम्रो 7वटा प्रदेशहरू छ त्यो 7वटा प्रदेशमध्ये तपाईँले एउटा प्रदेश चुज गर्नुपर्ने हुन्छ र तपाईँ फुल स्कलरसिपमा अप्लाई गर्नुहुन्छ भने एउटा प्रदेशमा अप्लाई गर्नुपर्ने हुन्छ। अब यसमा तपाईँहरूको मनमा आउन सक्छ कि दुईवटा प्रदेशमा अप्लाई गरे पनि हुन्छ, तर यसमा यसो गर्न मिल्दैन। हामीलाई अनलाइन फारम भर्न पर्ने हुन्छ। त्यही भएर तपाईँले एउटा प्रदेशमा मात्रै अप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँ जुन प्रदेशमा अप्लाई गर्नुहुन्छ त्यो प्रदेशको यहाँ सिट हेर्न सक्नुहुनेछ र त्यही हिसाबले तपाईँ अप्लाई गर्न पाउनुहुनेछ फ्री स्कलरसिपको। यो अहिले हामी कुरो गरेको फ्री स्कलरसिपको सिट हो। अब हामी कुरो गरौँ यो फ्री स्कलरसिपमा पनि हामी कसरी अप्लाई गर्न सक्छौँ। अब यसमा के छ भने फ्री स्कलरसिपको जुन अघि सिट हेर्नुभएको थियो त्यो सिट हाम्रो प्रदेशको हिसाबले राखिएको थियो टोटल सिट। अब यसमा हाम्रो दुईटा क्याटेगोरिज आउँछ, एउटा आउँछ साधारण समूह र एउटा आउँछ लक्षित वर्ग समूह। यदि यो टेबलमा हेर्न सक्नुहुनेछ, जस्तै महिला भयो, दलित समुदायको महिला भयो, अब मुस्लिम समुदायको महिला, यो दुइटै भनेको महिला अन्तर्गत भयो, जसको 28 भयो र 3 र 2 गरेर टोटल 33% यसको आरक्षित सिट भयो। यो लक्षित वर्गको लागि हो भने दलितको लागि 9%, आदिवासी जनजातिको लागि 15%, खस आर्यको लागि 17%, मधेसीको लागि 9%, मधेसी दलितको लागि 3% गरेर 12%, त्यस्तै गरेर थारूको लागि 4%, मुस्लिमको लागि 2%, पिछडिएको क्षेत्रको व्यक्तिको लागि 4%, अपाङ्ग भएको परिवारको लागि 2%, शहीदका परिवार, बेपत्ता परिएको परिवार, घाइते योद्धाहरूको परिवार, द्वन्द्व पीडितहरूको लागि पनि 2%। र यसरी यो लक्षित वर्गमा तपाईँ यदि पर्नुहुन्छ भने अब यसमा 50% सिट हुन्छ र बाँकी 50% सिट तपाईँ जेनरलको लागि हुन्छ। अब यसमा के कुरो अझै बुझ्नुपर्ने हुन्छ भने यसमा के छ भने तपाईँले यसमा अप्लाई गर्नको लागि चाहिने भनेको सरकारी पढेको हुनुपर्छ। अब यसमा फुल स्कलरसिपमा तपाईँ अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने सरकारीबाट एसई दिएको हुनुपर्छ। अब यसमा तपाईँ बाँकी क्लास जहाँसुकैबाट पढे पनि एसई मात्रै पनि सरकारीबाट दिनुभएको छ भने यसमा अप्लाई गर्न पाउनुहुनेछ। अब तपाईँ सरकारीबाट पढ्नुभएको छ तर तपाईँ यो जुन तल यो रिजर्भको लागि जुन टेबल राखिएको छ यो टेबलभित्र तपाईँको थर छैन, यो क्याटेगोरिजमा तपाईँ पढ्नुहुन्न भने पनि तपाईँ यसमा फारम भर्न यो फुल स्कलरसिपमा फारम भर्न पाउनुहुनेछ जेनरल क्याटेगोरिजबाट। अब यसमा के छ भने जेनरलको लागि 50% सिट हुन्छ भने रिजर्भमा 50% सिट हुन्छ। अब इक्जाम्पलको लागि हामी बागमती प्रदेशको सिट लियौँ। बागमती प्रदेशमा टोटल 63वटा सिट छ। अब यसलाई हामी 50% जेनरलमा राखौँ र 50% रिजर्भमा राखौँ। अब यसमा हामीलाई आधीको एउटा सिट रिजर्भमा 32वटा राखेर जेनरलमा 31वटा राखेको छौँ। अब यो 31वटा सिटमा जोसुकैले पनि यदि सरकारी स्कुलबाट एसई दिनुभएको छ भने यसमा फारम भर्न पाउनुहुनेछ। अब यसमा सरकारी पढ्ने बित्तिकै फारम भर्न पाउनुभयो र यदि तपाईँहरू यो टेबलभित्र पनि पढ्नुहुन्छ भने तपाईँ रिजर्भमा पनि फारम भर्न पाउनुभयो। अब तपाईँ रिजर्भमा पनि फारम भर्न पाउनुभयो टेबलमा हुनुहुन्छ भने र जेनरलमा पनि फारम भर्न पाउनुभयो। अब तपाईँको जतिखेर रिजल्ट आउँछ, जेनरलमा आयो भने जेनरलबाट एडमिसन गराउन सक्नुहुनेछ, जेनरलमा नाम आएन भने रिजर्भमा आउँछ, रिजर्भबाट जान सक्नुहुनेछ। त्यही भएर तपाईँहरू यो टेबलबाट बिलोङ्स गर्नुहुन्छ भने रिजर्भ र जेनरल दुइटैमा भर्न पाउनुभयो र तपाईँ यो टेबलबाट बिलोङ्स गर्नुहुन्न भने जेनरलमा पनि भर्न पाउनुभयो, तर मेन क्वालिफिकेसन भनेको एसई चाहिँ सरकारीबाट दिएको हुनुपर्छ। अब यसमा हामी यो कुरो बुझौँ कि जब हाम्रो यो फारम खुल्छ, यो फारम हाम्रो असारको लास्टतिर खुल्छ जब एसईको तपाईँहरूको रिजल्ट आउँछ र त्यस पछाडि तपाईँको फारम भर्नुपर्ने हुन्छ। अब यसमा फारम भर्ने बेलामा तपाईँको एज पुगिसकेको छ भने नेपालीको नागरिकता चाहिन्छ अथवा एज पुगेको छैन भने नाबालकको जन्मदर्ता चाहिन्छ। त्यस पछाडि मिनिमम शैक्षिक योग्यता एसएलसी अथवा एसई तपाईँले के दिनुभएको छ त्यसको क्यारेक्टर सर्टिफिकेट, मार्कसिट तपाईँले यसमा पेस गर्नुपर्ने हुन्छ। यसमा फारम भर्ने टाइम हुन्छ, त्यो टाइममा तपाईँ आफ्नो सर्टिफिकेट निकालेर पेस गर्न पाउनुहुनेछ। र त्यस पछाडि सरकारी वा सामुदायिक विद्यालयबाट पढ्नुभएको छ भने तपाईँ स्थानीय तहमा गएर तपाईँको सरकारी स्कुल हो, सामुदायिक स्कुल हो भने तपाईँ आफ्नो गाउँपालिका नगरपालिकाबाट सिफारिस गराएर सबमिट गर्नुपर्ने हुन्छ। अब यो तिनवटा डकुमेन्ट फ्री स्कलरसिपमा अप्लाई गर्नुहुन्छ भने त्यसको लागि कम्पलसरी डकुमेन्ट हो। एउटा भयो नाबालक अथवा नागरिकता, एउटा एसईको जति पनि डकुमेन्टहरू छ अथवा एसएलसीको डकुमेन्टहरू छ सबै, र त्यस पछाडि सरकारी वा सामुदायिक विद्यालयबाट पढ्नु भएको छ भने त्यसको डकुमेन्ट। यो तिनवटा एकदम इम्पोर्टेन्ट डकुमेन्ट हो। र त्यस पछाडि यदि तपाईँ दलित हो भने दलितको सिफारिस चाहियो, मधेसी हो भने मधेसीको सिफारिस पेस गर्नुपर्ने हुन्छ, आदिवासी जनजातिभित्र पढ्नुहुन्छ भने त्यसको डकुमेन्ट पेस गर्नुपर्ने हुन्छ, खस आर्यको लागि पनि त्यसको डकुमेन्ट, थारूको लागि त्यसको डकुमेन्ट, पिछडिएको क्षेत्र बेपत्ता परिवारबाट हुनुहुन्छ भने त्यसको डकुमेन्ट, र त्यसपछि अपाङ्ग हुनुहुन्छ भने त्यस्तो केसमा तपाईँसँग कार्ड होला, त्यसको परिचय पत्र यसमा चाहिन्छ र त्यसपछि लास्टमा एउटा पासपोर्ट साइजको फोटो यसमा सबमिट गर्नुपर्ने हुन्छ। अब यो सबै हाम्रो फुल स्कलरसिपको लागि डकुमेन्ट चाहिने डकुमेन्ट थियो। अब तपाईँ पेइङमा भर्नुहुन्छ भने तपाईँ नागरिकता पेस गर्न सक्नुहुनेछ, एसईको सबै डकुमेन्ट। सरकारी पढ्नु भएकै छैन भने तपाईँले अब पेइङमा भर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँ सरकारी पढेको डकुमेन्ट चाहिएन। र त्यस पछाडि यदि तपाईँ यो समावेशीमा पढ्नुहुन्छ भने समावेशीको डकुमेन्ट तपाईँ सबमिट गर्न पाउनुहुन्छ।
र अब त्यस पछाडि हामीलाई यसमा सरकारीबाट यदि हुनुहुन्छ भने तपाईँ सरकारीको डकुमेन्ट पेस गर्नुहोला र वर्गीकृतमा फारम भर्न पाउनुहुनेछ। त्यस्तै हामी आवेदन फारम भर्ने बेलामा चाहिने सबै डकुमेन्टको बारेमा पनि बेग्लै भिडियोमा कुरो गरेका छौँ र त्यो भिडियोमा पनि हामी कुन डकुमेन्ट कस्तो हुनुपर्छ त त्यसको सेम्पल पनि राखिदिएको छौँ। त्यही भएर त्यो भिडियो हेर्नुभएको छैन भने यो भिडियो सके पछाडि तल डिस्क्रिप्सनमा भिडियो हुन्छ, त्यो भिडियोमा क्लिक गरेर चाहिने डकुमेन्टको बारेमा र त्यसको नमुना समेत त्यो भिडियोमा हेर्न सक्नुहुनेछ। त्यस पछाडि यसमा सिलेक्सन कसरी गरिन्छ त, किनभने अब इन्ट्रान्स त हुँदैन। अब इन्ट्रान्सै नभइकन तपाईँको जुन फारम भरिसके पछाडि कलेज जुन चुज गर्नुहुन्छ त्यो कलेजमा कस कसको एडमिसन हुन्छ त, त्यो सिलेक्सन कसरी हुन्छ त? अब यो भनेको तपाईँको सबै एसईई को रिजल्टकै बेसिसमा हुन्छ। यदि तपाईँ एसईमा एकदमै राम्रो गर्नुभएको छ भने तपाईँको एडमिसन हुने चान्सेस एकदम हाई हुन्छ। अब यसमा तपाईँले सिलेक्सन गर्ने प्रक्रिया के छ भने तपाईँ सबैभन्दा पहिला सरकारीबाट पढ्नुभएको छ भने तपाईँलाई एक्स्ट्रा 1 पोइन्ट दिइन्छ र प्राइभेटबाट पढ्नुभएको छ भने तपाईँ एसई दिनुभएको छ भने 0.85 तपाईँलाई पोइन्ट दिइन्छ। अब तपाईँको मानव इक्जाम्पलको लागि 3 जिपिए आएको छ भने सरकारीबाट पढ्नुभएको छ भने 1 जोडेर तपाईँको 4 आयो र कोही मान्छे 3 जिपिए प्राइभेटबाट ल्याएको छ भने 3.85 भयो। यस्तो गरेर टोटल जति आउँछ अब जसको बढी आयो त्यो हिसाबले अरेन्ज गरेर यहाँ ऱ्याङ्किङ गरिन्छ र त्यही हिसाबले तपाईँको रिजल्ट दिइन्छ। यदि कुनै केसमा दुवैजनाको इक्वल आयो भने त्यस पछाडि तपाईँको अनिवार्य गणितमा कति मार्क्स आएको छ, जसको बढी छ त्यसको अगाडिमा राखिन्छ। यसमा पनि सेम छ भने विज्ञानको हेरिन्छ, योमा पनि सेम छ भने अङ्ग्रेजीको हेरिन्छ र यो तिनवटै सब्जेक्टमा पनि सेम छ भने त्यस पछाडि तपाईँको कहाँबाट बिलोङ्स गर्नुहुन्छ, दुर्गम क्षेत्रबाट हुनुहुन्छ भने उहाँहरूलाई फर्स्ट प्रायोरिटी दिइन्छ। त्यो पनि म्याच भएन भने मात्रै तपाईँले डेट अफ बर्थको आधारमा यसमा चाहिँ ऱ्याङ्किङ गरिन्छ। जसको बढी उमेर छ त्यसलाई फर्स्ट प्रायोरिटी दिइन्छ। अब भन्नाले तपाईँ के कुरो बुझ्नुभयो भने एसईको तपाईँको जिपिए जति राम्रो आउँछ त्यो हिसाबले तपाईँको सिलेक्सन हुने भयो। त्यही भएर तपाईँको एसईमा जति पनि मार्क्स आएको छ त्यो हिसाबले तपाईँलाई यसमा कलेज पाउनुहुनेछ। अब हामी यसमा बुझौँ प्री डिप्लोमा तपाईँले गर्नुभएको छ भने के गरेको हुनुपर्छ नर्सिङ पढ्नलाई। तपाईँ प्री डिप्लोमा गर्नुभएको छ भने तपाईँ अनमी पढ्नु भएको छ भने तपाईँ नर्सिङ पढ्न पाउनुहुनेछ र मिडवाइफरी पनि पढ्न पाउनुहुनेछ, फिजियोथेरापी र अकुपञ्चर पनि पढ्न पाउनुहुनेछ। तर सिएमए पढ्नु भएको छ भने तपाईँ नर्सिङ पढ्न पाउनुहुन्न। त्यस्तो केसमा तपाईँले सामान्य चिकित्सा भनेको एचए भयो, फार्मेसी भयो, फिजियोथेरापी र अकुपञ्चर तपाईँ पढ्न पाउनुहुनेछ। र त्यस पछाडि अब हामी कुरो गरौँ यसमा पुरुषको कोटा हुन्छ कि हुँदैन। अब यसमा तपाईँले के हेर्न सक्नुहुनेछ भने रुल के हो भने यसमा साधारण समूहतर्फ तपाईँ साधारण समूहमा वर्गीकृतमा छात्रवृत्तिमा 50% ल्याउन आउने कोटा जति पनि हुन्छ त्यसको 15% तपाईँको पुरुषको लागि फ्री स्कलरसिपको सिट हुन्छ। भन्नाले तपाईँ वर्गीकृतमा पनि फारम भर्न पाउनुहुनेछ, जुन वर्गीकृतमा तपाईँको यो साधारण समूहतर्फ हुन्छ त्यसमा तपाईँको 15% सिट दिएर तपाईँ यसमा छनौट भएर फ्री स्कलरसिपमा पढ्न पाउनुहुनेछ र पेइङमा पनि तपाईँ 15% सिट दिइन्छ र 15%मा तपाईँ पे गरेर पनि पढ्न पाउन सक्नुहुनेछ। अर्थात् तपाईँ केटा हुनुहुन्छ भने यसमा फ्री स्कलरसिपमा पनि एडमिसनको लागि तपाईँ फारम भर्न सक्नुहुनेछ र पेइङमा पनि फारम भर्न पाउनुहुनेछ। अब यसमा के छ भने सबैभन्दा बढी कन्फ्युजन, एकजनाले दुईटामा भर्न मिल्छ कि मिल्दैन। तपाईँले दुईटामा भर्न पाउनुहुनेछ। तपाईँ यदि सरकारीबाट हुनुहुन्छ भने तपाईँ फुल स्कलरसिपमा पनि अप्लाई गर्न पाउनुभयो र तपाईँ पेइङमा पनि अप्लाई गर्न पाउनुभयो। अथवा तपाईँको मन छ भने तपाईँ फ्री स्कलरसिपमा एउटा फिल्ड जस्तै एचएमा भर्न पाउनुभयो र तपाईँले पेइङमा नर्सिङमा भर्न पाउनुभयो, अथवा फ्री स्कलरसिपमा नर्सिङमा भर्न पाउनुभयो र पेइङमा अर्को फिल्डहरू छ भने पनि तपाईँ भर्न पाउनुहुनेछ। तर फ्री स्कलरसिपबाट तपाईँ एउटा मात्रै कलेज चुज गर्न पाउनुहुनेछ एउटा प्रदेशको, र पेइङमा पनि तपाईँ पुरै नेपालभरिमा एउटा प्रदेशमा एउटा कलेज मात्रै चुज गर्न पाउनुहुनेछ। अर्थात् तपाईँ सरकारीबाट हो भने फ्री स्कलरसिप र पेइङ दुइटै भर्न पाउनुभयो। तपाईँ सरकारीबाट एसएससी, एसई अथवा एसएलसी दिनुभएको छैन भने तपाईँले पेइङमा मात्रै फारम भर्नुपर्ने हुन्छ। त्यस पछाडि अब हामी हेरौँ यसमा फारम भर्न कति शुल्क लाग्छ। अब यसमा तपाईँ फ्री स्कलरसिपमा फारम भर्न पनि 1000 लाग्छ र पेइङमा फारम भर्न पनि 1000 लाग्छ। अर्थात् दुइटै फारम भर्नुभयो भने हामीले 2000 लाग्ने भयो, एउटा मात्रै भर्नुहुन्छ भने 1000मा फारम भर्न सक्नुहुनेछ। अब हामी कुरो गरौँ कुन प्रदेशमा कतिवटा सिटहरू छ पेइङको र त्यस पछाडि त्यो कुन कुन कलेजहरू हो जहाँ नर्सिङको पढाइ हुन्छ। त्यस पछाडि यो हेर्न सक्नुहुनेछ, यो कलेजहरूको लिस्ट हो। अब यसमा तपाईँ सबभन्दा सुरुमा हेर्न सक्नुहुनेछ यो कोशी प्रदेश हो। अब यो कोशी प्रदेशमा भएको जति पनि कलेजहरू छ त्यो सबै कलेजहरू यहाँ राखिएको छ। अब यसमा जस्तै यो फार्मेसीको यसमा पढाइ हुन्छ, त्यस्तै गरी नर्सिङको हेर्नुभयो भने यो नर्सिङ सबैभन्दा पहिला हेर्नुहोला र यो नर्सिङको पढाइ यसमा हुन्छ। अब यो नर्सिङको भयो र नर्सिङको यो फर्स्ट अप्सनमा छ भने यहाँ तपाईँ हेर्न सक्नुहुनेछ 40वटा सिट यहाँ नर्सिङको छ र कलेजको नाम पनि र जिल्ला यो दुइटै तपाईँ यहाँबाट हेर्न सक्नुहुनेछ।
अर्थात् यो कलेजमा तपाईँले नर्सिङको लागि 40वटा पेइङको सिट यसमा छ भनेर बुझ्न पाउनुभयो। र अब यसमा 40वटा पेइङको सिट छ। त्यस्तै गरेर अब नर्सिङ यहाँ पनि पढाइ हुन्छ, यो कलेज पनि हेर्न सक्नुहुनेछ। त्यसपछि एक नम्बर प्रदेशमा अरू कलेजहरू पनि छ, जस्तै नर्सिङ यहाँ छ भने यो कलेज भयो नर्सिङको र 40वटा सिट छ। त्यसपछि यो डिस्ट्रिक्ट पनि छ। यसरी तपाईँ आफ्नो प्रदेशभित्र आफ्नो भएको कलेजहरूको लिस्ट हेर्न सक्नुहुनेछ। अब यो कोशी प्रदेशको भयो भने तल आउनुभयो भने त्यस पछाडि तपाईँ मध्य प्रदेशको हेर्न सक्नुहुनेछ। यो मध्य प्रदेशमा तपाईँले कतिवटा कलेजहरू छ सबैको लिस्ट हेर्न सक्नुहुनेछ। अब यसमा तपाईँले हेर्न सक्नुहुनेछ यहाँ प्रमाणपत्र त नर्सिङ छ। अब यसमा तपाईँले यो कलेजमा पढाइ हुन्छ भनेर बुझ्नुभयो। यसरी यो पिडिएफबाट तपाईँले कुन कलेज कुन प्रदेशमा छ र कतिवटा सिट छ त्यो कुरो आइडेन्टिफाई गरेर फारम भर्न तपाईँलाई इजी हुन्छ। अहिलेदेखि प्रिपेयर हुन सक्नुहुनेछ। त्यही भएर यो पिडिएफमा तपाईँ हेरेर आफ्नो कलेज चुज गर्न सक्नुहुनेछ। र साथसाथै तल आउनुभयो भने फेरि पनि यो मध्य प्रदेशको सबै कलेजहरू भयो। त्यस पछाडि बागमती प्रदेशमा कतिवटा कलेजहरू छ त्यो कलेज पनि तपाईँले हेर्न सक्नुहुनेछ। त्यस पछाडि बागमती पछि तपाईँ यहाँ हेर्न सक्नुहुनेछ गण्डकी प्रदेशको पनि यहाँ सबै कलेजहरूको लिस्ट राखिएको छ। त्यस पछाडि तल आएर लुम्बिनी प्रदेशको पनि यहाँ सबै कलेजको सिटहरू राखिरहेछ। यो लुम्बिनी भयो, त्यस पछाडि यो कर्णाली भयो र त्यस पछाडि आएर सुदूरपश्चिम भयो। यो सबै कलेजहरू कुन कुन प्रदेशमा छ, तपाईँ कुन प्रदेशबाट हुनुहुन्छ र तपाईँले कुन कलेज नजिक हुन्छ त्यो कलेजको लिस्ट तपाईँ यो पिडिएफबाट हेर्न सक्नुहुनेछ। र यो पिडिएफ पनि तल डिस्क्रिप्सनमा राखिरहेछ, त्यही भएर तपाईँ डिस्क्रिप्सनबाट यो पिडिएफ डाउनलोड गर्न सक्नुहुनेछ अथवा अहिले पनि स्क्रिनसट लिएर राख्न सक्नुहुनेछ। र यसरी तपाईँ आफ्नो कलेज चुज गर्न सक्नुहुनेछ। र साथसाथै राइट साइडतिर हेर्न सक्नुहुनेछ यो भिडियो तपाईँको कसरी सिलेक्सन गरिन्छ त यसको बारेमा डिटेली कुरो गरिएको छ। यो भिडियो हेर्नुभएको छैन भिडियो हेर्नुहोला सक्नुहुनेछ। तपाईँहरूलाई अझ पनि केही सोध्न मन लाग्यो भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।